ए दिदी, कति ढिलो गऱ्यो भने
है
जाउँ न,
कति कराउँदो रहेछ यो कराउन पनि के, एकछिन टुसुको बस्नु सक्दैनस् तँ, जाँदै गर।
ढिलो ढिलो भइसक्यो अनि कहाँ त्यसो भन्नुहुन्छ, सँगै जाने हो।
ढिलो भयो हुँदै मेरो यहाँ अराई पराई छोरा बुहारीलाई खेतबारी गाई दुहुन छ, भैँसी दुहुन छ, यहाँ बोका देखिनस् दिदीका यत्र।
ए दिदी, तिमी बुढी भइछौ क्या, यत्रा ठुला ठुला भइसके भान्जा भान्जी, बुहारीका धनी भइसके, अब यिनलाई अराइरहनु पर्छ भनेको, आफ्नो घर सँगै ल्याइहाल्छन् नि।
अब म बुढीले सधैँ अराई पराई गरेको छ, अहिले गर्नु परेन, त हिँड्दै गर।
ल म गएँ, यसो गर भने भयो, सकिएको त, जाउँ हिँड
मामा
भान्जा। ल राम्रोसँग घर धानेर बस्ने हो नि त, बुझ्यौ नि?
यसो दक्षिणा दिएर जाने।
यो दक्षिणा यतापट्टि दिन्छु, यतापट्टि दक्षिणा।
ए भयो मामा,
माग्ने बानी त अहिलेसम्म हराएको छैन है।
दसैँमा दस।
तँ छ भने यो भान्जालाई कान निमार्छस्।
माया गरेको भान्जा के छ बाबु, ठिक छ?
ठिक छ मामा, एकदम।
ल राम्रोसँग आउन अहिलेसम्म रेखदेख गर्ने घरको है।
मामा भान्जै बुढो भइसक्यो, अझै कान निमर्नुहुन्छ भने पहिले सानोदेखि निमर्नु भएको अहिलेसम्म निमटिरहनु भएको छ।
बानी बुढो भएको छैन नि त बाबु, भान्जा काजी। ल है,
ए
हस् मामा हस्, हुन्छ बिस्तारै।
हस् भाग्यमानी। ल जाउँ न जाउँ,
जान्छ अलि पर गएर पर्खी, तेरो अगाडि के गाली गर्नु, जा उ त्यहाँ बस।
मेरै भान्जा भान्जी त हुन् नि।
मामा नजानु है नजानु, आमालाई लिएर जानु जाने बे।
नकर, जा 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 त्यता गएर पर्खी, पिपल रुखतिर गएर बस।
यहाँ भान्जी छुटिदिनु, भान्जी ल
ए
म त सँगै जाने हो मामा।
हो, ल ल ल, मेरो भान्जी एकदम तगडा ज्ञानी छन्। ल ल ल, हेर हेर, नजिकै पर्दैन मामा कि।
यसलाई त धेरै माया गरेर हुन्छ आज।
कति लप लप गर्छस् है तँ गर्न पनि, जा न त्यतातिर।
ठुलो भान्जालाई
के
सँगै जाउँ न, सँगै जाउँ क्या, भान्जी पनि जाने रे, सँगै जाने।
आमालाई लिएर गएर
अब यो यसको घमण्ड नै तिमीहरूलाई थाहा छँदैछ। ल तिमीहरू बुढाबुढी चैनेमा त्यो साउ साउ सिउसु गरेर बस्ने होइन, खेतबारी हेर्ने, यहाँ घर पोत्ने, कुखुरा चल्ल बाहिर निकाल्ने, 4 माना दुध दिने गाई छ, फेरि 1 माना देला नि म आउन्जेल, म
जानु।
हस् आमा,
4-5 दिन बसेर आउँछु, मजाले घरबारी जग्गा खेतबारी भैँसी गाई सबै हेर्ने, होइन भने गालासँग तँ लट्ठोलाई फेरि चर्काएर हिँड्नु पर्ला मैले मुतुवा
हस् आमा हस्, हामी गर्छौँ।
है।
हस्
उसले गर्छ गर्छ गर्छ,
डराउँछस्, लग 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 काम छ सुहानीदेखि तँलाई है, तँमा राख है छोरालाई, यो त मुत्छ नि बेला बेलामा फेरि।
हस् आमा हस्। हजुर आनन्दले गइसक्यो न, हामी गरिहाल्छौँ नि।
ओछ्यान मुतुवा बज्यालाई एक चड्कन हानेर जम्की क्या हो म। खै तिमीहरू कता हो फेरि डाङ डाङ डुङ डुङ के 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 कुरा गरे भने यो मलाई त रिस पो। त नुहादे, त नुहादे, त नुहादे, तँलाई ला खुसखुस हाँस्छस्, बुढी आमाले कुरा गरेको सुन्नु पर्दैन।
कहिले कुट्छ भनेको के गर्नु?
म माइत जान्छु, म पनि खिर दही चिउरा भात सबै खान्छु माइतमा, तिमीहरू नि बनाएर खानु भएको नबस्नु। तँ नि जाने होइन मसँग,
म त जाने हो।
हाम्रो आमाले त बेइज्जतै गर्छ भनेको,
यो त फेरि बस्दै बस्दिनँ।
त्यही त भनेको।
हेर्न हेर दाई ओछ्यान मुतो भाइ फेरि टोइलेट मुतुवाहरूलाई त्यो गाईले फेरि भरे बेलुकादेखि दुध नदेला।
घरमा खानै नपाए जस्तो कुरा।
भयो भयो, जति भन्नु छ जेठो छोरालाई भन्नु कि मलाई त के रे।
आमा हामी गाई नि दुहुन्छौँ, के अरे बाख्रा पनि दुहुन्छौँ, सबै कुखुरा पनि हेर्छौँ, सबै गर्छौँ। तपाईँ जानु जानु जानु।
कसले गर्छ?
अनि त्यो
म सक्दिनँ, ऊ जेठाले गर्छ नि ओछ्यान मुतुवाले।
जानुस् आमा जानुस्,
चुप लाग, त्यो माइलो चाहिँ बाख्रा यहाँ सुन्न, ए नकर नकर, मेरो खेतबारी सबै यहाँ बिग्रिन्छ भत्किन्छ, मैले अराएर सिकाएर जानु परेन।
आमालाई पठाइदिउँ न पहिला, अनि हामी गर्छौँ ल जानु।
आमाले चाहिँ सबै काम उतै अराएर जाओस् के।
हामी भनौँला कि
ए सुन न मेरो कुरा, यहाँ भाइ फेरि हिँड्छ कि त्यहाँ पर्खिँदैन, त्यो त झन् मूर्ख महामूर्ख छ कि, यो मुतुवा भन्दा नि त्यो मूर्ख छ कि मेरो भाइ।
अब तपाईँहरूको खलाकै त्यस्तै रहेछ त के गर्नु त।
मामालाई जे पाते बोल्छस्। यहाँ सुन,
च्याठिनी।
अब मामा भनेर के गर्नु, यो त बुढो भइसक्यो, कान तान्नु छोडे होइन बुढा।
बेइज्जतै गरे नि ओछ्यान मुतुवा भन्छ मलाई।
यसो दक्षिणा दिएर जानु, भान्जाहरूलाई त आशीर्वाद दिनु, कान
अहिले आउँछ थियो रे आमा।
त्यो गाई भैँसीहरू भरे लात्तीले हान्ला पड्याङ्ग पारे, त्यो मुतुवालाई फेरि मुताइदिएला भैँसीले, त्यसलाई दुहुन नपठाउनु।
तान्छ।
यो दुईवटा सन्चीको पोइ के छोरो आफ्नो भएर के गर्नु, गाली गर्नुपर्छ। अनि
जानु न आमा, जानु भयो, हामी गर्छौँ के जानु।
भन्नु भन्नु अझै भन्नु।
त्यो लुटी बाख्राले नि दुध दिन्छ, त्यो बाख्राको नि दुध दुहुनु है, बाख्राको दुध दुहुनु।
त्यो म दुन्छु बाख्राको, म दुन्छु, गाईको दिदीले दुहुन्छन्, अनि भैँसीको दाइले दुहुन्छन्, गोबर फ्याल्न
अँ अँ
गोरुको म धुन्छु,
लाउँछु।
कहाँ बच्चा गोरुको दुहुन्छ।
अब दुनै पर्दैन भनेर भनिदियो।
ल म गएँ, अब धेरै कुरा गर्दैन, त्यसले छोड्छ कि मलाई फेरि। अनि जङ्गलको बाटोमा एक्लै हुन्छु, एउटा खुट्टो फेरि कहाँ ठोकेर छोटो भएको छ मेरो। अब ब्याग यो अब छ न छ के के त्यस्तो यो ब्यागभरि लुगा हालेको छु एक हप्ता त।
अब यो ब्याग त यो पनि जाने रे, यसले बोकिहाल्छ नि ल।
तेरिका बोक्छु क्या दाइ फेरि।
लु बोक लु बोक लु बोक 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 लु बोक।
अनि के के हाल्नुभयो त यता खुट्टो सुट्टो टाउको साउको?
खुट्टो एउटा हेर्नु यसो भएको छ।
आमाले यसो गाह्रो हुन्छ,
एकछिन त यहीँ राखे नि हुन्छ है।
तपाईँको भाइ बल्लो हुनुहुन्छ नि त, भाइको काँधमा हाल्नु के खुट्टो।
आमाले के के हालेको छ?
ल ए हेर्न नहेर, एक दुईवटा यसो फालफुल हालेको छु कि त्यो भाइले बाटोमा बसी दार्छ कि भनेर। बेला बेला भात खाँदैन मामालाई त्यो।
जाम मम्मी, ल आमा हिँड्न सक्नुहुन्न
ल ल ल ल
हाम्रो आमा त एक
होला, मामालाई
ल
वर्षपछि आयो नि हुन्थ्यो है।
बोक्न लाउनु है।
हो भन के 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 यो
झोला तपाईँ बोक्नु, आमालाई मामालाई बोक्न लाउनु है।
ए नकरा नकरा, मेरो यो घर खेतीहरू तिमीहरूले फेरि ए लठुवा मुतुवा यता हेर,
आयो आयो फेरि आयो आमा फेरि आयो।
हेट आमा
यो घर खेतीहरू बिताउला तिमीहरूले है।
ल
ल आमा ल,
त्यो मामालाई
ल ल,
कति ल्वाङल्याङ गरे
बोक्न लाउनु है खुट्टो।
आमा आउँदाखेरि त
गयो हुन्छ नि।
मात्रै चाहिँ कसरी मामालाई बोकाउनु लाउने हो?
अहिले भोज्या बजिनीहरू म गएँ है, मेरो घरहरू
अर्को बुढी पनि ल्याएर राख्नु पर्ला है जेठी।
आमा
बित्ला यहाँ। के के के
अब बुढेसकालमा माइती जान लानु भएको छ, त्यो पनि तिजमा, राम्रोसँग मनाएर आउनु ल।
आमा आमा अलि एक महिना जति बसेर आउनु है।
है है बस्छ तँलाई एक महिना,
ए
होइन होइन बहिनी,
मेरो गाईको दुध कसले खान्छ यहाँ?
घरको
त्यो खुट्टो ठिक, खुट्टो ठिक पारेर आउनु है, सोझो बनाएर आउनु त्यो पालि।
एक वर्षपछि आयो नि हुन्छ, एक वर्षमा आउँछ।
ल है ल है, हेर है हेर गयो कहाँ मामा कहाँ पुगिसक्यो बोल न, म गएँ है।
सुन ल सुन,
सिधा पारेर आउनु,
यो खुट्टो बनाएर आउँछ के बनाएर?
हाम्रो आमा त एक वर्षपछि आयो नि हुन्छ।
सिधा पारेर आउनु है।
त्यो मुतुवाले अस्ति लडाएको दुइटा सुहानी फनमना कामेको त्यो खुट्टा मल्थेर भोज्याले खुट्टा यस्तो गरिदियो।
ल ल खुट्टो सिधा पारेर आउनु है आमा।
हामीले आमा कति कस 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 गर्छन् कि हामीले नगरेको हो र काम। तपाईँ सोझा भएर हो कि जतिखेर पनि आमाको पिटा खाएर बस्नुपर्ने।
सोझो हुनुहुन्छ नि, हैस्याभन्दा सोझो छ यी बुढा।
भयो कि छोडिदिनु, जाऊँ हामी भित्र जाऊँ न, कस्तो
हेर न हेर के भनेको बाबु,
कति हतार पखान।
जाऊँ न।
दाइलाई त्यो त्यस्तो भन्न मिल्छ तिमीले? जस्तो नि तिम्रो त दाइ हो नि, बोल्नु न बोल्नु तपाईँ पनि।
अब दाई भनेर के गर्नु, लठुवा भन्छन् आमाले।
के भन्नु त अनि, म भनिदिनु पर्यो।
त्यही हो, तपाईँ सोझो भएर भाइले नि हेप्छ, बुहारीले नि हेप्छन्, आमाले त झन् लट्ठु भन्छन्। उठ्नु,
बुहारीले चाहिँ केही पनि भने छैन है तपाईँको बुढोलाई।
ओ दाई, ओ दाई, आमाले के के काम अराएको फटाफट गर्ने, हामी त सक्दैनौँ, हामी त कलिलो हड्डी छ है।
ए उठ्नु बुढो।
जाऊँ जाऊँ हामी त्यहाँ बुढाबुढी थुतुनु
जाऊँ हामी चाहिँ भित्र।
हेर्नु बुढी,
ए कहाँ जानु लाग्यो, कहाँ जानु लाग्यो?
चलाउने होइन, त्यहाँ खाएर सुत्ने, हामी त रेस्ट गर्ने होइन, एकछिन जाऊँ।
उठ्नु न उठ्नु। घरको काम आमाले के गराएको? हिँड्नु नि हिँड्नु, तपाईँ चाहिँ के हिँड्दै नहिँड्ने के?
अरू कुरा त्यही हो दाई, मलाई केही पनि थाहा छैन, आमाले के के काम अराएको हो, तपाईँले गर्नुपर्छ, भाउसँग मिलेर गर्ने।
तिमीले चाहिँ गर्न सक्दैन भन्दैन बुढी, मलाई हेप्यो।
त्यही त भने नि, आमाले तपाईँहरूलाई पनि काम गर्नु भने चाहिँ हामीलाई पनि काम, दुवै मिलेर गर्ने हो नि काम त। अझ देउरानी पो।
त्यही भएर त तपाईँहरू दुवैजना मिलेर काम गर्नु भनेको नि।
त्यस्तो होइन बाबु, कुरो बुझ्नु, तपाईँहरू दुईजना हामी दुईजना मिलेर भनेको। देवर बाबु अलि बढी काम गर्नुपर्छ, दाइ भाउजूलाई लाउनेहरू लाज लाग्दैन अलिकति?
सबैभन्दा बढी त यिनीहरूलाई सिकाएर गएको हो। यत्रो घरको परिवार यसलाई पुग्ने, खाएर बस्ने आनन्दरी भकारी जत्रो भएर काम चाहिँ गर्न पर्दैन, कसले गर्छ काम?
हो त,
हेर बुहारी, चुप्पो लागेर हामी सबै मिलेर काम गर्नुपर्छ। आमाले जे भन्नुभयो त्यो मान्नुपर्छ, हो कि होइन भन त?
त्यही त भने नि, हो नि।
कस्तो मिलेर हो, एक पाती भात चाहिँ उहाँ एक्लैले खाइदिनु हुन्छ, अनि मिलेर चाहिँ होइन।
अरे तिमी पनि दुई पाती खाऊ न त, कसले रोकेको छ? रुचेको खाने हो बुझ्यौ? हाम्रो ज्यान खाँदैन हो खान्छौँ, त्यो लुरे खाँदा बेला नि ओहो त्यो भाउजूले खायो कि क्या हो, यति खाइ क्या नि, लुकेर ढुकेर हेर्नु तेरो मरण च्यासे भएको बुझ्यौ बाबु?
काम गर्ने होइन? होइन होइन, मेरो बुढोको ज्यान यस्तै हो पहिल्यैदेखिकै।
देख्यो, त्यस्तै हो, देख्यो।
खानदानी ज्यान।
हामीलाई थाहा छ, हामीलाई थाहा छ। चुप लाग बुढी, तिमी ठुलो भएको भएर तिमीलाई हेपेको, उसको स्लिम भएको स्वाइन छ नि, त्यो भएर म पनि यस्तै स्लिम ल्याउँछु क्या हो।
ए
ए भर्ती नलाए हुन्छ दाइ, तिमी माइती जानु भने होइन, ऊ माइती जान्छ, म बजार डुल्न जान्छु।
कसले पत्याउँछ जाने हो,
गोरु दुनी कि गाई दुनी, के के काम अराएको आफै आफै मिलेर गर्ने
तै गर, तै गर, यसलाई
छोड्न हिँड्नु है।
हो भने ल, देवर देउरानी भएर खुर्क्क उता तल गाई फुकाएर जङ्गलमा अलि उता लगेर चराउने र भकाएर सोर्ने, घाँस पनि काटेर ल्याउने, अरू कुरा थाहा छैन।
लगा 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 यसलाई।
अनि तिमीले चाहिँ के सिलिम ल्याउने भनेको?
ए के के काट्ने रे
सिलिम ल्याउन पाउँछौ?
मैले त जिस्काइदिएँ बुढी तिमी।
दिदी, के के काट्ने रे?
गाई फुकाएर पर जङ्गल लगेर छोड्ने, चर्छन् एकछिन, अनि त्यहाँ भकाएर सोरेर फाल्ने र सँगै फेरि गएर एक एक भरी काट्ने।
घाँस पनि काट्ने?
के यी गऱ्यो भने लाज छैन?
काट्ने घाँस।
जेठानीसँग बोल्ने त्यो तमिज छैन अलिकति?
ए घाँस काटेर यहाँ भोकारो फेरेर गाई दोहोरो बस्ने जस्तो देखेछौ मलाई? खुरुक्क गएर गाई दुने हो कि भकारो फाल्ने हो कि घाँस काट्ने हो, गर्ने अब खान
आफै।
ए
सक्नेले। अनि गर्न सकिँदैन, मुख मात्रै चलाउने, थुतुनो मात्रै चलाउने, हात खानालाई चाहिँ जति पनि यति थुपार्दा नपुग्ने काम चाहिँ देवर देउरानीले। लाज लाग्दैन, दुईजना भएर बस्ने गर्ने खाने।
तिम्रो बुढीलाई राम्रो गरेर सिकाऊ, यस्तै संस्कार सिकाइरहेको छु क्या हो?
त्यही त भनेको, अलिकति
ए सम्झाउनु बिर्सेछु, ए बुढी त्यसरी होइन कि अलि जोडले गाली गर्न,
हेर न हेर, देवरको बेहोरा सकेका देवर एउटा आफ्नो बुढीलाई ठाउँमा राख्न सकेन, चट
ठाउँमै छ क्या मेरो बुढी, ठाउँमै छ,
एउटा भाउजूसँग जेठानीसँग कसरी बोल्ने भने तिमीलाई थाहा छैन बुझ्यौ?
आफूहरू चाहिँ काम गर्नु छैन बेकारमा।
आमा कहाँ पुग्यो होला? आमा म त लिन जान्छु, म त लिन जान्छु आमालाई।
अब जहाँ पुगे पनि के मतलब भने, आमाले काम अराएर गएको छ, खुरखुर गर्ने नि।
आमालाई लिएर आयो नि यिनीहरूलाई ठिक्क पार्छ।
हो ठिक्क हुन्छ, दुवैलाई काम गर भनेको छ। बुढो म त यिनीहरूलाई काम गर, यसपालि त माइती जान्छु।
हुन्छ हुन्छ,
माइती हुँदैन,
माइत म जाने हो, मलाई छोड्न हिँड्नु है, त्यहाँ तल बजार छ,
मेरो चाहिँ बुढी जान्छ पहिला।
मेरो बुढी जान्छ नि माइती, जानै परे।
हो नि, जेठीको अधिकार लाग्छ बुझ्यौ? तिमीहरू त पछि बिहे गरेको कान्छा कान्छी हो बुझ्यौ?
जेठीको पछि तपाईँ त पहिलादेखि नै कति पहिलादेखि गइरहनु भएको छ,
म जाने हो यसपालि।
जे भए पनि दुई चार वर्ष अगाडि आएर यो घर सम्हालेको हो, तिमीहरू त पछि आएर।
त्यही भएर त अहिले पनि घर सम्हालेर बस्नु भनेको नि।
अब तिमीहरूको पालो हो नि त, मैले त गरिसकेँ। अब त मैले 5 वर्ष अगाडि आएँ भने तिमीहरू पछाडिको मान्छे, अब तिमीहरूको पालो जाउँ हामी, म जान्छु।
कहाँ जाने,
सासूले के के काम ओह्राएर गएको बाख्रा कुखुरा राम्रोसँग हेरे, भोलि यति काम मिस्टेक भयो नि फेरि छोरा बुहारी नै फेरि बाटो लाग्नु
कहाँ जाने?
के भनेर जानुभएको छ थाहा छ नि दादा?
छुट्टाइदिएला नि, फेरि उ त्यता गाईको गोठतिर बारेर बस्नु पर्ला नि फेरि।
दाजु
भयो भयो, न धेरै प्याट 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 नगरौँ,
मलाई त मेरो बुढोको सपोर्ट छ, त्यही माथि कान्छी बुहारी आफू त, कान्छी बुहारी म त के को
आमाले धेरै पुलपुलाएको छ कि, त्यही भएर हामीलाई मात्रै काम गर्नु भन्दा हामी नै गरौँला नि त है बुढी?
काम गर्नु पर्दैन।
म ठिक पार्छु नि। आमाले पुल पुलाएको त फेरि
पर्दैन। म त सासूको नि प्यारी, बुढाको नि प्यारी, आमाले मलाई के नै गर्नुहुन्छ र?
हामी नै गरौँला।
एक वचन मिठो बोलिदिएँ भने आमा मक्का।
आमाले त उसलाई काम अराएको भने त्यही बाख्राको दुध दुनी हो, त्यति हो काम अराएको।
मलाई त भाइको असाध्यै माया
त्यही त।
भाइको साह्रै माया लाग्छ क्या मलाई त।
ओहो, तिमीलाई पनि माया लाग्न थाल्यो अब भाइको।
लाग्दैन त।
त्यस्तो प्याट प्याट तै काम गर भन्ने भाइको माया लाग्यो?
त्यही
अब बुढीको माया लाग्नलाई त बुढी नि माया लाग्ने हुनु पर्यो नि बिचरा।
के माया लाग्दै छँदैछु नि, तिमीलाई मन पराउनु पर्छ, मेरो बुढाले मलाई माया गरिहाल्छ।
ए यिनीहरूसँग बोलेर कहिले पनि सकिन्न बुढी।
तँलाई त लुरेले अहिले कहाँ लाग्छ
हेर अब मलाई यहाँ झ्याउ पनि लागिसक्यो, के के काम गर्ने यिनीहरू गर्छ। जाम हामी चाहिँ भित्रै बसौँ एकछिन, अहिले तिमी माइत जाने भने त्यो बजारमा के के
भनिदिएको छु है
जाने हो
तिमी पनि जाऊ, तिमी पनि
मैले, काम गर्नु जाऊ भनेर।
खुरुक्का, घाँस काट्ने हो कि गाई दुने हो कि गोठालो जाने हो, के के गर्ने गर्ने खुरुक्का।
जाऊ, तिमी पनि जाऊ, तिमी पनि जाऊ।
यहाँ फेरि हामीलाई
ओहो, कति मातेको, काम गर्न जाऊ भन्दा भन्दा के
भित्र
हुर्काउ त
भित्र जाने हो र?
भित्र जानु नदिने है।
जाने काम गर्न।
भित्र हो नि
त्यस्तो गर्न पाइँदैन।
दाइ उता अलग्गै आफ्नो बुढी सम्हाल्नु है, हजुर त जेठा जो, फेरि मैले त जेठाजुलाई
हिँड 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 हिँड।
होइन, काम गर्नु भन्दा पनि देवर बाबु के हो तिम्रो ताल?
चर्को बोल्न नै मिल्दैन।
के बुढीलाई काम लाउने कि भित्र लाने? अब
यस्तो के भाउजू, अब तपाईँले यो उमेरमा काम गरेर अलि शरीर फिटनेस गरेर राख्नुभयो भने ज्यान पनि घट्छ, तपाईँकै फाइदाको लागि भने हो।
यो शरीर बन्दैन क्या अब, यो शरीर अब कहाँ बन्छ क्या बुढो, तपाईँ पनि
हामीलाई त काम गर्नै पर्दैन कि, हामी त्यत्तिकै स्वस्थ छौँ है।
भाउजू सक्दिनँ भनेर माया गर्ने कता कता, अब मेरो ज्यान बनाउने, यो बुढेसकालमा ज्यान बनाउने बाबु
यो बन्न र।
हेर्नु भाउजू भनेको आमा बराबर, आमालाई रोग नलागोस् भनेर कामसाम गरेर ज्यान घटाउनु भने हो। बाँकी कुरा तपाईँ आफै बुझ्नु। दाजु भाउजूलाई सम्झाउनु, तपाईँको अब यस्तै ज्यान भयो भने जिममा पठाउनु पर्दैन, घाँस काट्न पठाए
यसलाई नि जिममा पठाउँछु, यस्तै बनाऊ
यता सुन्नु त, यता सुन्नु त,
हुन्छ।
न।
आमा नआउन्जेल जिममा पठाउनु पर्दैन दाइ, आमा नआउन्जेल मजारी घाँस दाउरा मेला चुलो चौको यताउता गर्न लाउनु भयो भने यो शरीर
बुढी।
आधी ज्यान घट्छ।
सर्लक्क, खाना पनि एक टाइम मात्रै, बिहान बेलुका 3 टाइम खाने होइन नि फेरि, त्यहाँ यति भैँसीले कुँडो खा जस्तो
ल
हेर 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 यसको बोली, यसका बाबाले यही सिकाएर ल्याएछन् के बुढो?
बेलुका मात्रै एक टाइम खाने।
हेर जेठानीसँग कुरा गर्ने हो,
अब जसले जे सिकाए पनि अहिले काम के के गर्ने हो तपाईँहरू सल्लाह गर्ने, हामीलाई त जाउँ
जा
तँ पनि गर्नुपर्छ है कान्छा।
हामी काम छ होइन, सल्लाह गर्नु त हाम्रो काम
उनीहरू त महाराज महारानी भइहाल्यो नि।
ल के गरे यस्तो, ल हेर बिजोग बनाइदियो हामीलाई।
ल काम गर्ने है त्यहाँ सबै।
तपाईँको हो कि कमजोरी चाहिँ भाइ बुहारीलाई टाउकोमा चढाएर राख्नुहुन्छ अनि अब देख्नुभयो,
के गरौँ त, सानोदेखि काखमा राखेर काँधमा राखेर बोकेर तोते पोते गरेर चाहिँ हुर्काएको। अब के गर्ने त, अहिले ठुलो भयो, यस्तो बोका बढ्यो, मुख मुठी यही हो कि बुढी।
अनि
हस् छोडिदियो,
अब ठुलो भएपछि सुख होला, अब देवरलाई देउरानी ल्यायो घरमा आनन्द होला भने झन् पो दुःख भयो कि हामीलाई त।
ल छोडिदियो बुढी, छोडिदियो छोडिदियो, गरौँ ल ल छोडिदियो छोडिदियो छोडिदियो, ल ल छोडिदियो।
हेत्तेरिका आमा त्यस्तै हामीलाई कराउने
म त दिक्क ल
के लागिसक्यो। अब घाँस काट्न जाउँ कि बसेर हुन्छ, उनीहरू गइहाल्यो भित्र।
गरौँला नि त, गरौँला
जाउँ जाउँ हिँड्नु, अब घाँस काट्न जाउँ, नबस्नु।
जानेर